ल हेर्नुहोस् साथीहरू, गाउँघरको दृश्य हो। My God. Hello, नमस्ते साथीहरू, welcome back to my YouTube channel Pradeep Tamang Vlog. Finally म चाहिँ आज घरमा आइसकेको छु। अब हाम्रो यहाँ चाहिँ पूजापाठ चल्दैछ। हाम्रो चाहिँ यहाँ छ टोन्डे गेमर। ल ल ल, चल्दिहालौँ ल। फुच्चे यति धेरै, आमामामामामा।
हाल्नु कि हाल्नु, अझै पाक्नु पुग्नु हालिहाल्नु।
पर्दैन, यो कम त ऊ हो, यो उसको चोप हो यो। आम्बो, खतरा बाह्रले छ नि त। ल हिँड, ल हिँड हिँड। हामी चाहिँ जानुपर्ने छ साथीहरू, माथि जङ्गलमा देखिरहेको छ है यो मन्दिर। यहाँबाट हल्का देखिँदो रहेछ जुम गर्दाखेरि। ल यहाँ पुग्नुपर्ने छ हामी चाहिँ। त्यहाँसम्म चाहिँ रोड पनि पुगेको छ, बत्ती पनि, बिजुली बत्ती पनि पुगेको छ। आइज सर, छोरी खै त? ल ल ल ल, आउनु है आउनु। हामी त चल्दैको। अब गाउँघरको छुट्टै रमाइलो यो हो साथीहरू, हेर्नुहोस्। आमामामामा, बुवा चाहिँ माथि पुगिसक्नु भएको छ। मेन कुरो भाले खोइ त? ए ल, भालेको चिरिप होइन, यो त एउटा मासु खाने बहाना हो भने जस्तै हो। आमा, म पनि अब त उकालो चढ्ने भइसकेको छ त हौ। अस्ति डेउडीबाट त मरेर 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 आइपुगेँ यार। हैट। अब चाहिँ ताकत आएछ जाउलोले। आमा, आइफोन भन्दा आइफोन हो नि यार, यस्तो दामी भिडियो आइरहेछ। ल अगाडि बुहारी नानी, ठ्याक्क पछाडि कान्छो भाइ, कान्छी बहिनी। अनि यो चाहिँ कसको छोरा हो रे के आज? के पानी फर्सी भन्छ यो चाहिँ हाम्रो चाहिँ नेपाली भाषामा चाहिँ।
तर यहाँ पानी पऱ्यो भने चाहिँ अलिक राम्रो।
पानी पऱ्यो भने के हुन्छ छोरो? त्यो हुन्छ, हरियाली हुन्छ। हो, गुड गुड गुड, तिमीले सही कुरा गर्यो।
सब्सक्राइब गर्नु मलाई मात्र।
गाउँघरको रमाइलो हरियाली हेर्नुहोस् साथीहरू। यो चाहिँ के हो? यो केरा हो है। वा, हरियाली। यो लिची, आमामा यति धेरै फल्छ कि यहाँ लिची लडरम्मै फल्छ नि। कस्तो दामी सिन, आमामा। ल हेर्नुहोस् साथीहरू, गाउँघरको दृश्य हो। My God, बादलुले आँखै के हो फेरि शब्द बिर्स्यो यार।
के आँखै छोप्दा के साह्रो देखे कि मेरी मायाले। बादल होइन,
गाजलुले, गाजलुले आँखै छोप्दा के साह्रो राम्री देखे कि रानी सौराको राम्री भन्दा पनि राम्री देखे कि। देखो न देखो न देखो न गाइस, यस्तो जङ्गलको बिचमा पनि रोड छ हेर्नुहोस् साथीहरू। यस्तो यो त विकास त भएकै हो नि होइन साथीहरू? हेर्नुहोस् जङ्गल, आमामामा, मलाई चाहिँ होइन यो जङ्गलभित्र एक रात एक दिन एक्लै बिताउनु मन छ कि के कस्तो एक्टिभिटी हुन्छ, कस्तो कस्तो जनावरहरू भेटिन्छ यो भित्र होइन। यही जङ्गलमा बाख्रा चराएको भिडियो बनाएको थियो। ठ्याक्कै 2 वर्षपछि फेरि म यहाँ आउन पाउँदा मेरो मन एकदम खुसीले गर्भवती भएको छ।
होइन होला, के हो?
के हो? होइन होला है। हेर्नु साथीहरू, यस्तो जङ्गलको बिचमा पनि बस्ती सस्ती केही छैन, तर पनि विकास हेर्नुहोस्। यहाँ बत्ती छ, राति बत्ती। ओहो, बत्तीको सिस्टम चाहिँ दामी बनाएको रहेछ है, पानी नपरोस् भनेर। यो चाहिँ मन पर्यो मलाई। ल ल, यो चाहिँ हाम्रो झाँक्री ग्याङ हो है। सेटी छ छ सातवटा। ल साथीहरू, फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेको छ।
मलाई यहाँ भएको छ।
यहाँ तल चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुन्छ। आम्बो, कस्तो दामी। खै तिम्रो स्कुल कता? ए है, रातो जस्तो। हाम्रो बुवा चाहिँ 1 घन्टा अगाडि आइसक्नु भएको थियो। हाम्रो गाउँ देखाउन चाहन्छु तपाईँहरूलाई। यो चाहिँ हाम्रो गाउँ हो, देख्न सक्नुहुन्छ। यो हरियो हरियो जस्ताहरू भएको। यतापट्टि कुन स्कुल रे बाबु त्यो?
श्री बागेश्वरी आधारभूत विद्यालय, विदुर नगरपालिका, वडा नम्बर 13, कल्याणपुर। यो माथि चाहिँ पुरा जङ्गल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ बिजुली बत्तीको पनि व्यवस्था छ र पिउने पानीको व्यवस्था यता छ। हामी अहिले गएर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो होल झाँक्री ग्याङ हो। यता माथि पहाडहरू देख्न सक्नुहुन्छ। यो पहाडको टुप्पो टुप्पोमा हामी घुम्न पनि सकिन्छ। उताबाट बाटो छ, छुट्टै रमाइलो हुन्छ। आमामामा, गाउँघरको रमाइलो एकदमै। वाल यस्तो खतरा पाराले छ यहाँ, हेर्नुहोस्। एकदमै धेरै मेहनतका बाद चाहिँ यो संरचना चाहिँ हामीले पुनर्संरचना गर्न सफल भएको हो। ल, पानीको व्यवस्था छ साथीहरू यहाँ। एकदमै अर्ग्यानिक पानी हो यो चाहिँ, मूलबाट आएको।
आज त्यो हो क्या, तुवालो राम्रोसँग पानी पऱ्यो भने सब हट्छ यो तुवालो।
ल, डन दिदीले चाहिँ यहाँ सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ। ल त छोरी, जेसुकै होस्, जाबले सफा गरिदेऊ त।
चप्पल स्टेपमा, त्यहाँ स्टेपमा खोल। त्यो देउतालाई पानीहरू यसो छम्काउ त।
ल त छोरी, त्यति गरौँ त।
यहाँतिर पनि छम्काइदियो, यहाँतिर पनि छम्काइदियो।
ल, हाम्रो छोरीले चाहिँ देउतालाई
यता घन्टीतिर पनि छम्काइदियो।
खुसी पार्दै हुनुहुन्छ।
अब यतातिर छम्काउ, यता घन्टीतिर देउतातिर छम्काउ।
यताको देउतालाई रगत चल्दैन नि फेरि।
चल्दैन। देउतालाई छम्काउ, छेउको देउतालाई।
खै खानापट्टि। आछ्यु, यो त चिसो।
घन्टीलाई छम्काउ माथि। धेरै छम्काउनु पर्दैन, अलिअलि छम्काइ नि हुन्छ।
यो त फेरि माइला तामाङको सम्पत्ति हो नि फेरि।
सबै तान्यो, सबै तानेर झार्न लाग्यो क्या? तल हो त्यो।
यो त एकहोरो भयो त।
मैले पनि केही गर्नुपर्छ?
पर्दैन।
पानी आउँछ छैन त्यहाँ?
अलि एकछिन पानी।
अन्त मेन मान्छे त तै हो त नि।
ओ, चप्पल फुकाल, मुनि मुनि फुकाल, अझ एक स्टेप मुनि।
दिदी। ओ दिदी। ओ दिदी, तपाईँ आउनु।
पैसै ल्याएन मैले त यार चढाउने।
आयो खाल्ला उतु चाहिँ यानला चाहिँ है।
नाम त सुनिता।
सुनिता, सुनिता। सुनिताको।
फुल्यो
वनैमा।
तिम्रो मन फुल्यो।
वनैमा।
किनु खोज्यो कि त यार? चोक्टा घिया भन्नु न।
चेकपूजा।
चेकपूजा लिया है। ए गुराँसै फुल्यो
वनैमा।
हे गुराँसै फुल्यो
वनैमा।
तिम्रो मन फुल्यो। भयो, भयो।
यहाँ गुराँस।
बाई बाई।
ल भन्नु, गुराँसै फुल्यो। ओइ, गुराँसै फुल्यो भन्नु न।
हे गुराँसै फुल्यो
वनैमा।
वनैमा।
मेरो मन भुल्यो
तिम्रो मनैमा। ए, तिम्रो मनैमा।
गीत अघि मिलेको थियो, अहिले मिलेको। अनि घ्याउ कस्तो आउँछ?
बाई ओइ।
यो त कलिले खाले फालेको हेर्नु आज।
कहिले त हो नि।
ल साथीहरू, अब हाम्रो चाहिँ आज पूजा पनि सकियो, त्यही भएर अब लाग्नुपर्ने हुन्छ तलतिर घरतिर। हाम्रो घर चाहिँ रहेको छ यता तल, लगभग 5-10 मिनट लाग्छ यहाँबाट। जङ्गलहरू सर्र घुमाइदियो नानी, कस्तो दामी छ कि जङ्गलहरू। हो, एक दिन चाहिँ म यो जङ्गल पुरै घुम्छु होला हौ।
लु हेर्नु छोरा।
लु बायो ओइ बायो।
हेर्नु त ठाउँ।
डान्स छन् ठाउँ त है।
खुकुरी लाग्यो हो।
कस्तो दामी आउँछ सिनहरू।
चलो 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 चलो।
खुकुरी अनि त्यो धुपोहरू लान बिर्स्यो होला नि।
जाऊ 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 जाऊ।
लान बिर्स्यो होला।
चलो।
हेर, बार्नु हुँदैन पूजा सकेर।
पुलिस आउँछ, पुलिस आउँछ अब।
आऊ काले।
ल, घर जाने बेलामा सबै सिरियस हुन थाल्यो त के हो? चलो बेटा।
अघि पनि दुइटै समाउनु पऱ्यो, अहिले पनि दुइटै समाउनु। काम गर्ने मान्छेको त पारै अलग हुन्छ कि।
बाटै अलग हुन्छ।
बाटै अलग हुन्छ।
ब्रेक फेल भयो, ब्रेक लागेन, ब्रेक लागेन।
Brake fail, brake fail, brake fail.
टक्कले दुखाउन होला, चिप्लेर जान्छ।
Brake fail.
मिठो, साह्रै मिठो,
अचम्मै मिठो।
आहा कति मिठो तिम्रो माया।
स्वर्गै जान नपर्ने तिमीलाई भेटेपछि। ओए, मोबाइल बन्द गरे एकचोटि। नागर है नागर।
टाढा घुम्नु गएको जस्तो फिल भएर होला।
ल साथीहरू, अर्ग्यानिक चिकन चाहिँ हाम्रो झाँक्री फ्यामिलीमा चाहिँ बबाल पारेर। आमामा, बाघ फेरि रियाक्सनै बेग्लै हुन्छ फेरि बाघ होइन। जिरोमा गर्नु भने ए ल यता छु म। देखो न, देखो न गाइज, देखो न गाइज। ओहो, लोकल लोकल हो साथीहरू चाहिँ।
रातो भालेको, रातो भालेको हड्डी मात्रै हुने रहेछ।
हो रहेछ, हाम्रो बाको जस्तै। यता हुनुहुन्छ सासु बुहारी मात्रै, यता छौँ हामी। उता माथि थियो मन्दिर, अहिले देख्दैन रहेछ। टेस्टै बेग्लै यार यो लोकल कुखुराको त। यहाँ छ झोल फेरि आम्बो, यहाँ हल्का यस्तो गरेर झोल हाल्नु पऱ्यो क्या।
मोही पनि।
आहा, यसलाई फेरि यस्तो मुछेर होइन। बेग्लै आनन्द। यो के हो?
मुई।
मुई। ल साथीहरू, अब हामी चाहिँ भकाभक शुभ कार्यमा लाग्नुपर्ने हुन्छ है। एकछिनपछि भेटौँला। देखो न, देखो न, देखो न गाइस, अब हामी चाहिँ यहाँ दाउरा कि ताउरा भन्छ, दाउरा छिर्ने क्रमहरू जारी रहेको छ। हाम्रो चाहिँ एक चाङ चाहिँ दाउराहरू चाहिँ जम्मा भइसकेको छ साथीहरू। खतरा पाराले चाहिँ होइन, खसीको मासु चाहिँ पर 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 भुट्ने। तर पहिला हामीले गरेकै मान्छे हो, त्यस्तो नगरेको त होइन, गरेकै मान्छे हो। हेर्नुहोस्।
अब सङ्घर्ष त यहीँबाट गुज्रेको हो, भए पनि
पछि गएर अलिकति परिवर्तन हुन पुग्यो।
परिवर्तन हुन्छ, निकै लामो समय ग्याप रह्यो नि त।
भोलि पातो चल्न नसकेर हैरान होला नि।
ओ त्यसरी त हुँदैन त अनि, दाउरामा हाने पो दाउरा चिरिन्छ, भुइँमा हानेर चिरिन्छ।
हान्नु त दाउरामै हाने हो। आँच खुइली।
गयो गयो।
त्यसका बाजे के हो यार?
त्यत्रो मुढाले नलगाउने मान्छेले यार।
त्यतिसम्म त होइन होला है म त यार। सब बिर्सिसकेको छ त यार। होइन, यस्तो काम गरेकै मान्छे हो त हौ गाँठे।
खै यस्तो पाराले चाहिँ यस्तो काम गरेकै हो भनेर कसैले नि भन्दैन होला। अहिलेको स्थिति हेर्दाखेरि चाहिँ।
यो बन्चरै चिप्लो हो।
हो, बन्चरै चिप्लो। मान्छे त्यस्तो कहाँ हो र, बन्चरै त्यस्तो हो नि।
त्यस्तो होइन, बन्चरो।
बन्चरै त्यस्तो।
कुकुरको हत्या होला यो त जा।
पावर त रहेछ, जमिनै थर्किरहेछ।
भूकम्प जान सक्छ अहिले।
हो नि।
ज्वालामुखी फुट्न सक्छ।
लाभा चाहिँ नआओस्।
ल त अनि गरेको त यतिको त।
गरेकै हो।
ल है, हात बस्यो है, केटाको हात बस्यो।
बस्यो बस्यो।
लाजा।
हानेकै हो।
चिर्यो त यार। आम्बो। पसिना आयो। ल, यो एउटाले चाहिँ भिडियो बिगारेछ। ए, युट्युबको लागि यस्तो तेर्सो हुनुपर्छ, ठाडै हान्दैछ।
हो र, बर्बाद भयो त। ल।
कमलो मन नाइ भन्नु सक्दैन होइन?
नाइ भन्नु सक्दैन।
देख न, देख न गाइज, मलाई थकाइ लागेको अवस्था। आयो भाइ, गाउँ पहाडमा है यस्तो काम गरेर जस बसेको मान्छेहरू बेग्लै हुन्छ कि। अब मैले के विचार गरेको छु भने यो माथि ठुल्ठुलो पाटाहरू सब म किन्छु। अनि बिचमा दामी ढलान घर, के अरे अढाई ढलानको के बनाउँछु, वरिपरि पुरा बार्छु, अर्ग्यानिक पानी खान्छु, कुखुरा सुखुरा अर्ग्यानिक पाल्छु। त्यस्तो विचार गरेको छु मैले।
कुखुरा त पुरै छाडा होला जङ्गलमा होइन?
छाडा पुरै। अनि एउटा घोडा किन्छु, टक्क घोडामा हिँड्ने, टक्रक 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 लाएर। रोड रोडै छँदैछ, रोड रोडै बजार जाने सबै घोडामा। त्यस्तो चाहिँ मैले प्लान गरेको छु।
ल ठिक छ।
पुरै आफ्नो एरिया फेरि पुरै त्यो एउटा जाली हुँदो रहेछ नि, त्यो झुल जस्तो हो, त्यस्तोले बार्ने, पुरै बार्ने, अर्ग्यानिक मात्र खाने कि आफ्नो एरियाभित्र त्यो रासायनिक मलहरू, बाहिरको केमिकलहरू, यो चाउचाउ साउचाउहरू केही नभित्राउने, त्यस्तो प्लान गरेको छु मैले। त्यसो गरे कसो होला? हँ?
युरिया मल पनि नहाल्ने?
अँ, युरियामा नो इन्ट्री मेरो त्यो भित्र। त्यस्तो मैले प्लान गरेको छु। यो चाउचाउ बिस्कुटदेखि लिएर यो जङ्क फुडहरू मेरो त्यो भित्र अलाउड छैन। झोला चेकिङ गरेर मात्रै भित्र इन्ट्री।
अनि विनोद चौधरी रिसाउला त।
त्योसँग त मेरो कट्टर दुश्मनी हो नि पहिलादेखि नै। कट्टर दुश्मनी हो।
चाउचाउको फ्याक्ट्री कम्पनी छ। तिमी त्यसको खिलाफ, त्यही भएर होला।
त्यो पनि हो, तर त उसले चाहिँ अब त्यो चाउचाउ फ्याक्ट्री खोलेर चाहिँ धनी भयो के के भनेर चाहिँ उसले चाहिँ अब कसरी धनी हुने, how to get a success भनेर चाहिँ उसले चाहिँ मान्छेहरूलाई मोटिभेसनल स्पिच दिन्छ। तर ऊ धनी भएको चाहिँ कसरी रहेछ भने नेपाल सरकारलाई राजस्व नतिरेर धनी भएर रहेछ। त्यस्तो मान्छेको स्पिचमा हामीले कसरी विश्वास गर्ने?
सही, सही, सही।
होइन?
बात त सही हो।
बात त सही हो। ती यावत कुराहरू छन्। अनि त्यसपछि जिम हल हुन्छ फेरि मेरो छुट्टै, मेडिटेसन हल हुन्छ फेरि छुट्टै। बिहान उठ्ने बित्तिकै मेडिटेसन, त्यसपछि जिम हलमा इन्ट्री हुन्छ, त्यसपछि ब्रेकफास्ट, त्यस्तै यावत। त्यसमा चाहिँ दुई तिनवटा इन्कम सोर्सहरू चाहिँ मैले राख्नुपर्ने हुन्छ। त्यो चाहिँ इन्कम भनेको चाहिँ दुई प्रकारको हुन्छ, हेर्नुहोस्।
हजुर।
एउटा प्यासिभ इन्कम, एउटा एक्टिभ इन्कम है। मैले चाहिँ दुई तिनवटा चाहिँ प्यासिभ इन्कमको स्रोतहरू बनाउने विचार गरेको छु। एक्टिभ इन्कम भनेको चाहिँ जुन अहिले तपाईँले काम गर्दै हुनुहुन्छ नि, हो यसो गरिरहँदाखेरि पारिश्रमिक पाउनुहुन्छ नि, त्यसलाई चाहिँ एक्टिभ इन्कम भन्छ है।
हजुर।
प्यासिभ इन्कम भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै प्यासिभ इन्कम भनेको चाहिँ तपाईँले सेयरहरूमा, सेयर मार्केटहरूमा, हाइड्रो पावर कता कता तपाईँले पैसा लगानी गरिराख्नु भएको छ भनेदेखि त्यसले चाहिँ तपाईँले कामै नगरे पनि त्यहाँबाट चाहिँ इन्कम भइरहेको हुन्छ कि, त्यसलाई चाहिँ भन्छ प्यासिभ इन्कम। त्यही भएर हामीले प्यासिभ इन्कमको इन्कम स्रोतहरू दुई तिन ठाउँमा चाहिँ हामीले गरिराख्यो भने चाहिँ, जस्तै ब्याङ्कमा पैसा जम्मा गर्यो, डिपोजिट गर्यो भने त्यहाँबाट ब्याजहरू आइरहेको हुन्छ, त्यो पनि प्यासिभ इन्कममै पर्छ।
सेयर लगानी हो?
हँ?
सेयर लगानी हो?
सेयर, अँ, त्यो त। अनि त्यसपछि जुन ब्याङ्कतिर लगाइराखेकोबाट नि ब्याज पाकिराखेको हुन्छ, त्यसलाई पनि प्यासिभ इन्कममा हामीले गन्छौँ। त्यही भएर दुई तिनवटा हामीले चाहिँ प्यासिभ इन्कमहरू बनाउनु पर्छ, अनि मात्रै त्यो काममा चाहिँ हामी सफल होइन्छ। अहिले यति नै बुझिराखौँ, अहिले ब्रेनले क्याच नगर्दाखेरि। ल त साथीहरू, यति भन्दै आजको दिनचर्याहरू यस्तै भयो। बिहान हामी कता कता पुग्यो, के के गऱ्यौँ, तपाईँहरूले भिडियोलाई पुरा रूपमा हेर्नु होला होइन। एकदमै रमाइलो गाउँको अर्ग्यानिकवाला भिडियो छ। यो चाहिँ काठमाडौँ जिल्लाको, काठमाडौँबाट एकदमै नजिक रहेको छ होइन।
छिमेकी जिल्ला।
काठमाडौँको छिमेकी जिल्ला हो। राजाको गाउँ छिमेकी नै हो थियो पहिला चाहिँ होइन। अब फेरि राजाको गाउँ भन्दाखेरि ओहो यो त राजावादी रहेछ भन्ने होला होइन। तर म कुनै पनि वादी होइन, होइन, म एउटा स्वतन्त्र हो। स्वतन्त्र अब त्यही हो, सहीले सही, गलतलाई गलत चाहिँ म भन्ने क्षमता चाहिँ मैले राख्छु होइन। त्यही हो, तर पनि म चाहिँ स्वतन्त्र मान्छे हो। त्यही हो। अब म कसैलाई पनि इन्करेज गर्न चाहन्न, यसलाई फलो गर, उसलाई फलो गर, यसमा भोट हाल, उसमा भोट हाल भनेर म कसैलाई पनि इन्करेज गर्न चाहन्न। सबैजना अहिलेको जमानामा, अहिलेको समयमा सबैजना बुझ्ने हुनुहुन्छ, सायद बुझ्ने जान्ने हुनुहुन्छ, राम्रोलाई नै छान्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू है त। Okay, bye bye, see you.